नमस्कार, म आज एउटा नयाँ विधि लिएर उपस्थित भएको छु। विविध जानकारी युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ र जो मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद र जो मित्रहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन उहाँहरूसँग एउटा विनम्र आग्रह गर्न चाहन्छु कि तुरन्त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको लाइक, कमेन्टले नै हामीलाई यस्तै यस्तै भिडियो बनाएर तपाईँहरूको सामु ल्याउने ऊर्जा दिने काम गर्छ र यो बिल्कुल फ्री हो। सब्सक्राइब गर्दा बित्तिकै सँगसँगै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनु होला। र आउनु सुरु गरौँ। आज एउटा नयाँ यस्तो टपिक लिएर आएको छु जसको प्रयोगबाट तपाईँहरूले अनुहारमा आएको जस्तै चाया पर्ने, अनुहारमा अब छाला खुम्चिने, उमेर सँगसँगै छाला खुम्चिँदै जान्छ, चाया पर्दै जान्छ र जुन जसको प्राय गरेर महिला दिदीबहिनीहरूको अनुहारमा चाया पर्ने र कालो पोतो आउने, जस्तै अब कसैलाई जाने बच्चा पाउने भए पछाडि नै चाया पर्ने, अनुहारमा कालो दागहरू आउन थाल्छ भने कसैलाई त्यो पिरियडभन्दा पहिला, त्यो समयभन्दा पहिला नै त्यत्तिकै पनि अनुहारमा कालो पोतो आउने, चाया आउने गरेको हुन्छ र त्यसलाई निको पार्नको लागि एकदम सजिलो, एकदम सरल, जहाँ तहीँ उपलब्ध हुने, घरमै आफूले जाने उपयोग गर्न सकिने त्यस्तो जाने विधि लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरूलाई भिडियो मन पर्यो भनेदेखि लाइक गरिदिनु होला। तपाईँहरूलाई यो भिडियोले केही फाइदा गर्यो भन्ने लाग्छ भने, त्यो विधि प्रयोग गरिसके पछाडि केही फाइदा गर्यो भन्ने लाग्छ भने मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। ल आउनु सुरु गरौँ, के कसरी हामीले त्यो प्रयोग गर्न सकिन्छ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा, जसलाई हामीले हिजो आज धेरैजना सुन्न सक्नुहुन्छ, एलोभेरा। एलोभेरामा यस्ता गुणहरू हुन्छन्, यस्ता भिटामिन्सहरू हुन्छन् जसको प्रयोगबाट छालालाई कोमलो र एकदम नरम बनाउन सकिन्छ, जसले गर्दाखेरि तपाईँहरूको अनुहारको चाया, कालो पोतो सबैजना हटेर जान्छ। र यो विधि तपाईँहरूले लगातार युज गर्न सक्नुहुन्छ। जबसम्म तपाईँहरूलाई यो उपलब्ध छ, सम्भव छ, तबसम्म तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको कुनै साइड इफेक्ट छैन। यसबाट जे जति हुन्छ फाइदा नै हुन्छ, नोक्सान भन्ने कुरो यसमा केही पनि छैन। त्यही भएर यसलाई अब के कसरी बनाउने र कसरी प्रयोग गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। बिचमा पज गरेर तपाईँहरूले भिडियो छोडेर जानुभयो भनेदेखि तपाईँहरूलाई पुरै कुरो समझमा आउँदैन। पछि तपाईँहरूलाई आधा भिडियो, आधा ज्ञानले तपाईँहरूलाई पूर्ण फाइदा हुने छैन। त्यही भएर म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र पुरा कुरो बुझ्नुहोला र फाइदा उठाउनुहोला। ल आउनु सुरु गरौँ, के कसरी यसलाई बनाउने र कसरी प्रयोग गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। ल आउनु सुरु गरौँ। ल आउनु सुरु गरौँ अब भिडियो। यो एलोभेरा, जसलाई घिउ कुमारी पनि भनिन्छ, घृत कुमारी पनि भनिन्छ, यसमा धेरै फाइदाहरू हुन्छन्। यो जेलमा यसको जुन भित्रको गुदी हुन्छ तपाईँहरूले देख्न सक्नुभयो होला, यो यसलाई भन्छ भित्रको गुदी। यसलाई जेल, एलोभेरा जेल पनि भनिन्छ। बजारमा हिजो आज एलोभेराको जुस पनि आउँछ र पतञ्जलीको तपाईँले खोज्नुभयो भने यसको जेलको पनि डब्बा तपाईँले भेट्न सक्नुहुन्छ। त्यो लगाएर पनि फाइदा हुन्छ। तर त्योभन्दा पनि बढी फाइदा हुने भनेको तपाईँले आफै आफ्ना हातले बनाएको, यसको आफ्ना हातले बनाएको यदि यो जेल छ भनेदेखि त्यसले छिटै नै तपाईँलाई फाइदा पुर्याउँछ र एकदम साइड इफेक्ट पनि केही पनि छैन र यसको धेरै फाइदा छ। यो निकाल्दाखेरि यो मैले यसलाई अघि तपाईँलाई देखाएको थिएँ क्यामेरामा, त्यसैको यो टुक्रा टुक्रा गरेको हो, काटेर यी सानो सानो टुक्राहरू बनाएँ। हेर्नुहोस्, थुप्रै टुक्राहरू यस्तो बनाएर यो यसको जेल निकाल्नको लागि यसरी टुक्रा बनाउनु भने तपाईँहरूलाई सजिलो हुन्छ सिँगे निकाल्नुभन्दा। यसरी बनाइसके पछाडि तपाईँहरूले यो टुक्रा पारिसके पछाडि हातमा पन्जा लाएर मात्रै गर्नुहोला। यसमा एकदम चिप्लो पदार्थ हुन्छ, त्यसले गर्दा चिप्लिने, खस्ने, कपडामा दाग लाग्ने पनि हुन्छ यो जेल परे पछाडि। यसरी यो साइड काट्नु होला। मैले यसलाई हटाइदिन्छु एकछिनको लागि। यसरी साइड यो कुनाबाट काट्नु होला अनि अर्कोपट्टि पनि यसरी नै यसरी काटेर अब यो बिचको फेरि यसरी यहाँ हेर्नुहोस्, यसरी बिचको भागको काटेर यसरी कट गरेर यसरी निकाल्नु होला। यो कट गरिसके पछाडि यसको गुदी, ल यो गुदी आयो। अब यो गुदीलाई तपाईँहरूले यसरी चक्कुको सहायताले यसरी निकाल्न सक्नुहुन्छ। यसरी निकाल्नुभयो, देख्नुभयो यो कति चिप्लो छ, यो मेरो हातैबाट चिप्लिन खोजिरहेछ। यसरी निकालेर एउटा सिसाको भाँडोमा, सिसाको बोतलमा राख्नु होला। यसरी निकालेर राखे पछाडि तपाईहरुलाई यसले फ्रिजमा राख्नुभयो भनेदेखि यो महिना दुई महिनासम्म पनि बिग्रिँदैन। जबसम्म तपाईहरुले यो प्रयोग गरेर सक्नुहुन्न तबसम्म यसलाई राख्न सक्नुहुन्छ फ्रिजमा। फ्रिजमा राख्ने जति बेला तपाईहरुलाई दिनमा जति बेला लगाउन मन लाग्छ, जति बेला तपाईहरुलाई फुर्सद हुन्छ, लगभग आधा घन्टाको फुर्सद भएको बेलामा यो लगाउन सक्नुहुन्छ। अनुहारमा एप्लाई गर्नुहोला। अनुहारमा लगाएर यसलाई यो जेल चाहिँ राम्रोसँग निकाल्नुहोस्। अझै पनि यो बोक्रो लिनु जरुरी छैन। बोक्रोभन्दा भित्रको जति पनि भाग छ, यो सेतो भाग, सेतो भनौँ अथवा पानी कलरको भाग जुन पनि छ, यो देख्न सक्नुहुन्छ। यसरी निकाल्नु होला। निकालेर एउटा बोतलमा हालेर फ्रिजमा राख्नु होला। फ्रिजमा राखेपछि महिनौ दिनसम्म यो बिग्रिँदैन। यसरी निकालिसके पछाडि यसलाई एप्लाई कसरी गर्ने त भन्नुहुन्छ भने यसरी यसलाई धुलो पार्नु होला। तपाईँहरू चक्कुले अथवा चम्मचले हानेर घोलेर, अथवा ग्राइन्डर छ, मिक्सी छ तपाईँहरूको घरमा भनेदेखि मिक्सीमा पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ। मिक्सीमा यसलाई घोल्न सक्नुहुन्छ, ग्राइन्ड गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि यसमा जुन धुलो बन्छ, पानी बन्छ, तरल पदार्थ बन्छ, त्यो यस्तो तरल पदार्थ हुन्छ। यसलाई अनुहारमा लगाएर यसरी बिस्तारै बिस्तारै मसाज गर्नु होला। यसरी अनुहारमा लगाएर जहाँ जहाँ तपाईँहरूले लगाउनु भने घाँटीसम्म पनि लगाउन सक्नुहुन्छ। यसरी लगाइराख्ने गरे पछाडि लगभग तपाईँलाई हप्ता 10 दिन लगाए पछाडि तपाईँको अनुहारको चाया, कालो पोतो, दाग धब्बा, तपाईँको अनुहारमा बिमेराहरू आउने गरेको छ, डन्डीफोर आउने गरेको छ भनेदेखि त्यो सबै बिस्तारै निको हुँदै जान्छ। यो मैले झन् धेरै प्रयोग गरेर धेरैजनालाई सिकाएर धेरैजनाले प्रयोग गरेर मलाई झन् फाइदा भयो भनेर उहाँहरूले इमेल गरेर बताएको हुँदाखेरि मैले तपाईँहरूलाई भिडियो बनाएर देखाउने प्रयास गरेको हुँ, ताकि तपाईँहरूलाई पनि फाइदा होस्। यसबाट तपाईँहरूले पनि धेरै दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ पीडित हुनुहुन्छ, जो टिनेजर हुनुहुन्छ उहाँहरूलाई त झन् बढी जाने बिमेराहरू आउने, फोकाहरू आउने, पिम्पलहरू आउने, डन्डीफोरहरू आउने गरेको हुन्छ। डन्डीफोरबाट जाने कति दुख्छ भन्ने कुरो मैले पनि त्यो समय भोगेर आएको हुँ। त्यो बेलामा मैले कुनै जाने यस्तो विधि, यस्तो औषधिको बारेमा मैले पनि थाहा पाएको थिइनँ र धेरै सर्च गर्दा खोज्दा खोज्दै अन्त्यमा मैले यो भेटेँ र तपाईँहरूलाई पनि तपाईँहरूसँग यो सेयर गर्न गएको हुँ। आशा छ मित्रहरू तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरेर फाइदा उठाउनु होला, यो विधिलाई अपनाउनु होला। तपाईँहरूलाई यदि त्यस्तो समस्याहरू छ भने चाहिँ यो विधि अपनाउन सक्नुहुन्छ। र अन्त्यमा म तपाईँहरूलाई एउटै कुरो भन्न चाहन्छु, च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। यो विधि अपनाए पछाडि यो घिउकुमारी अथवा एलोभेरा यो अपनाए पछाडि तपाईँहरूलाई फाइदा भयो, तपाईँहरूलाई केही समझमा आएन, बुझ्नु भएन, कुनै कुरा मैले भिडियोमा बताएअनुसार तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टको तुरुन्त रिप्लाई दिने प्रयास गर्नेछु। हस्त मित्रहरू, अर्को दिन अर्को नयाँ भिडियो लिएर आउनेछु, अर्को नयाँ तरिका, नयाँ विधि, नयाँ जानकारी लिएर आउनेछु। हस्त, आजलाई धन्यवाद।